नमस्ते छज्यालो स्योफुला प्योफुला सम्पूर्ण तमु जनहरूमा र गैर तमुहरूमा। आज हामी यो चिली क्होइबोमा यतिखेर चन्दादाताहरूको चाहिँ अग्रणी भूमिका रहनुभएका सबैको फोटो चाहिँ यहाँ परिवारसहित रहेको छ। हाम्रो सुश्री सीता तमुसेको पनि यहाँ हामीले भेट्यौँ। धेरै साथीहरू छन्, चिन्ने साथीहरू छन्, सबैले फोकस गर्न नसक्ला, त्यसका लागि एकदमै माफी चाहन्छु। तथापि यहाँ तमुहरूको यो चिली गाउँमा चाहिँ जसले ठुलो ठुलो योगदान राख्नुभयो उहाँहरूको बारेमा छोटो मिठो। स्वर्गीय गगन सिंह लेगे तमुले 1976मा 96को 10/7मा जन्मेर स्वर्गरोहण 2037 6/30मा हुनुहुन्छ। माथि एक हर्पुथर सिक्लेसका आदरणीय व्यक्तित्वको प्रतिमूर्ति राखिएको छ। यसै गरी स्वर्गीय देवबहादुर मोर्चे तमु हुनुहुन्छ, जन्म 2090 11/10, स्वर्गारोहण 2074 3/26 रहेको छ। माथि एक धाप्राङ सिक्लेस, धाप्राङ थर सिक्लेस काशी परिवारले यहाँ सौजन्य गर्नुभएको छ। यसै गरी स्वर्गीय चण्डी तोम्से जन्म 2071 साल 1/13, स्वर्गारोहण 2035 9/22, स्वर्गीय चन्द्रसिंह च्याउली तमुको श्रीमती माथि एक सभाथरको हुनुहुन्छ सिक्लेस काशीकै। र यसरी सौजन्य गर्नुभएको छ। स्वर्गीय चन्द्र सिंह च्याउली तमुको चाहिँ जन्म 1968 12/4, स्वर्गारोहण 2075 8/76 रहेको छ। र यसै गरी स्वर्गीय मसन्ती तम्से हुनुहुन्छ, जन्म 1994 2/10, स्वर्गारोहण 2036 8/9 र स्वर्गीय अमर लेखे तमुका श्रीमती माथि एक धप्राङ थर सिक्लेस काशीका हुन्छ, छोराछोरी परिवारबाट सौजन्य गर्नुभएको रहेछ। यसै गरी स्वर्गीय उमर लेगे तमु हुनुहुन्छ। उमर लेगेको जन्म 1987 10/3, स्वर्गारोहण 2074 1/26, माथि एक धाप्राङ सिक्लेस काशीको हुन्छ। र यसै गरी होइन भान्जी एउटा कुरो यो धाप्राङ हो कि थाप्राङ हो? धाप्राङै हो। स्वर्गीय यो बलबहादुर लेगे, स्वर्गीय यो बहादुर लेगे तमुको जन्म 1978 05/10मा भएको रहेछ। स्वर्गारोहण 2017 8/2मा स्वर्गारोहण हुनुभएका गुणश्री तमुसेको श्रीमान माथि एक धाप्राङकै हुन्छ उहाँ पनि। र यसै गरी यता भने स्वर्गीय चिरिग्याम तम्से हुन्छ, उहाँको 2083, सरी माफ गर्नु होला, कतिपय ठाउँमा मैले 2000 भनेको छु, हेर्नु होला, 1984का हुन्छ, लगभग 2000 भन्दा पितृहरू हुन्छ उहाँहरू सबै। 1983 1/12मा स्वर्गारोहण हुनुभएका, 46 साल 2/6मा बित्नुभएका स्वर्गीय खम्बु टुक ल्याप्री, कति ठाउँमा हामी ल्याप्री लोहरी ऊ भन्छौँ होइन, अलिकति कन्फ्युजन नहोला, हामीतिर चाहिँ घ्याप्री भन्छौँ। ल्याप्री तमुको श्रीमती माथि एक थपराङकै हुन्छ उहाँ पनि। यसरी स्वर्गीय खम्बु टु ल्याप्री तमु 1985 साल 4 महिना 7मा स्वर्गारोहण जन्मेर अनि स्वर्गारोहण चाहिँ 2075 साल 5/14मा माथि एक धाप्राङमै र उहाँको परिवारले सौजन्य गर्नुभएको छ। यसै गरी स्वर्गीय केशराम लेगे तमु पैजुपट्टि चिबा हुनुहुन्छ, उहाँको रहेको छ। र यसै गरी स्वर्गीय उधम सिंह टुक ल्याप्री तमु ल्याप्री चिबा जन्म 1987 4 स्वर्गारोहण 72 9/4मा रहेछ, माथि एक धप्राङ्गै हुन्छ, धेरै जसो होइन। स्वर्गीय हुम कुमारी मोर्चे तौसे हुन्छ, जन्म 2046 साल र स्वर्गारोहण भने 2056 साल 2/26 भनेपछि यो अलिकति बुझ्न सकेन। 2046 सालमा जन्मेर 56 सालमा जन्मे भनेपछि 10 वर्षमै जन्मेको सानी नानी हुनपर्छ होइन। दिदी परिवारबाट सौजन्य गरेको छ। र यसै गरी विष्णु कुमारी, स्वर्गीय विष्णु कुमारी तम्सेको 2015 4/15मा स्वर्ग जन्मिएर स्वर्गारोहण 2067 5/1मा छ। बलबहादुर टुक ल्याप्री तमुको श्रीमती माथि एक धाप्राङ सिक्लेस कास्कीकै हुनुहुन्छ उहाँ पनि, उहाँको परिवारबाट सौजन्य गरेको छ। र यसै गरी स्वर्गीय स्वाइली ननसुप तम्सेको जन्म र स्वर्गारोहण चाहिँ मिति थाहा छैन, डट डट राख्नुभएको छ। स्वर्गीय युरुटु तमुका श्रीमती माथि एक धप्राङकै हुन्छ। यसै गरी स्वर्गीय देवी कुमारी तमुसी 1991 4/15मा जन्मिएर स्वर्गारोहण भएको 2071 9/1 स्वर्गीय युरुटु ल्याप्री तमुको श्रीमती माथि एक थाप्रा सिक्लेस काशीकै हुनुहुनेछ।
र यसै गरी स्वर्गीय युरोडु ल्याब्री तमु ल्याब्री चिबा पनि हुनुहुन्छ, जन्म 1970 3 महिना 6, स्वर्गारोहण 2074 12/12 भएको रहेछ। माथि एक धप्राङकै हुन्छ उहाँ पनि सिक्लेसकै। र यसै गरी स्वर्गीय आसबहादुर गुरुङ तमु पज्यू चिबा हुनुहुन्छ, उहाँ 2002मा जन्मेर उहाँ चाहिँ 73 8 1 11मा चाहिँ स्वर्गारोहण हुनुभएको छ। धप्राङकै हुन्छ उहाँ पनि सिक्लेसका। स्वर्गीय हार्काबहादुर क्रोम्जे तमु पज्यू पैडी चिबा हुनुहुन्छ, उहाँको 1990 1/10मा जन्मेर स्वर्गारोहण 2061 साल 2/1मा भएको रहेछ भने यी धप्राङ गैरीथरका हुनुहुन्छ उहाँ। र यसै गरी स्वर्गीय प्रसाद क्रोम्जे तमु हुनुहुन्छ पज्यू पैडी, उहाँ पनि उहाँको जन्म 1986 8/2मा भएर स्वर्गारोहण चाहिँ 2061 सालमा भएको रहेछ धप्राङ थरकै। यसै गरी स्वर्गीय धनराज क्रोम्जे तमु पज्यू चिबा हुनुहुन्छ, उहाँको चाहिँ 1986 6/8मा स्वर्गारोहण 2057 4/8मा चाहिँ मृत्युवरण गर्नुभएको छ। र यसै गरी स्वर्गीय पपी तङ्से हुनुहुन्छ, जन्म 1986 1/10 र स्वर्गारोहण 2052 4 महिना 21 गते स्वर्गीय हवलदार शिवलाल क्रोम्जे तमुको शिवमाथि माथि एक धप्राङ सिक्लेस कास्कीकै हुनुहुन्छ उहाँ पनि। स्वर्ग हवलदार शिवलाल प्रोग्जे हुनुहुन्छ, उहाँहरू सायद श्रीमान श्रीमतीसँगै राखिएको पनि रहेछ होइन। र माथि एक धप्राङकै हुन्छ उहाँ पनि। उहाँको जन्म चाहिँ 1969मा भएर मृत्यु चाहिँ 38 साल 11/12मा हुनुभएको रहेछ। स्वर्गीय गोपी क्रोम्जे तमु पज्यू चिबे हुनुहुन्छ, उहाँहरू चाहिँ 1959मा जन्मेर स्वर्गारोहण चाहिँ 1929मा हुनुभएको रहेछ, 2029मा हुनुभएको रहेछ। स्वर्गीय गुन्जमान क्रोम्जे तमु पज्यू चिबा नै हुन्छ उहाँ पनि, जन्म 1964 11/5मा स्वर्गारोहण 2055 8 9 महिना 16 र धप्राक सिक्लेसकै हुनुहुन्छ उहाँ, धप्राक थरकै। यहाँ पनि स्वर्गीय वीरबहादुर पज्यू क्रोम्जे पैडु चिबा हुनुहुँदो रहेछ। उहाँको जन्म र स्वर्गारोहण चाहिँ ड्यास छ। माथि एक धरान सिक्लेस कास्की छोरी परिवारबाट सौजन्य गरेको यहाँ चाहिँ मूर्ति प्रतिस्थापन गरेको छ। यसै गरी धेरै साथीहरूको चाहिँ यसरी माथि फोटो फ्रेममा लगाएको छ। सहयोगी महानुभावहरू हुनुहुन्छ, कतिपय धेरै जसो पितृको काखमा पुगिसकेका छन् भने कतिपय यहाँ चाहिँ एकदमै ठुलो योगदान गरेर अहिले विभिन्न ठाउँमा रहनुभएको छ। उहाँहरू सम्पूर्णलाई हार्दिक सम्मान भन्न चाहन्छु, हार्दिक नमन भन्न चाहन्छु। जो जो स्वर्गमा हुनुहुन्छ, पितृको काखमा हुनुहुन्छ, उहाँहरूले क्लेशित प्रेसोदीले चाहिँ राम्रो सधैँ आत्मा शान्ति गरिरहन्। सबैलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहेँ। र आज यो स्थानमा मसँगै घुम्न आउनुभएका हाम्रो सजली न्युजका सम्पादक ढिला नान्सी भान्जा हुनुहुन्छ। एकदमै मन्त्रमुग्ध भएर हेरिरहनु भएको छ। झट्ट हेर्दा यसो हिरो हो कि झैँ लागिरहेको छ मलाई, मसिरहनु भएको छ यतिखेर भने यो सानो भिडियो क्लिपमा अन्त गरी फेरि पनि पक्कै पनि चिउली नासाका अग्रज बुद्धिजीवीहरूले मात्रै होइन, बुद्धिजीवीको क्रोचिबा होइन, पैडी चिबा, ल्याब्री चिबा, पछि चिबाले मात्रै होइन, सबै बुद्धिजीवी दाजुभाइहरूले चाहिँ पक्कै पनि यो भिडियो हेरेर कमेन्ट गर्नुहुनेछ। र यदि मैले कहीँ कमी कमजोरी भएको छ अवस्थामा क्षमा याचना गर्दै बिदा हुन्छु। र भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।